एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा नयाँ सरकार बनेको आज ठ्याक्कै एक हप्ता भएको छ। गएको सोमबार शीतल निवासमा देश र जनताको नाममा शपथ लिएका ओलीले हिजो आइतबार संसदबाट विश्वासको मत पनि लिए। विश्वासको मत लिँदै गर्दा ओलीले फेरि एकपटक ठुल्ठुला सपना बाँडे।
गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
जनतामा भरोसा जगाउने गरी काम गर्न हाम्रो सरकारका मुख्य पाँचवटा प्राथमिकता रहेका छन्। पहिलो प्राथमिकता, थालेको काम सक्ने। निजी क्षेत्रलाई ग्रोथ इन्जिन बनाई उत्पादन, उद्योग र सेवा क्षेत्रमा व्यापक लगानी गराउने, उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने काममा केन्द्रित गराउनेछौँ। स्वास्थ्य, शिक्षा, सुरक्षा, सामाजिक संरक्षण र ठूला पूर्वाधार निर्माण गरी 5 ठाउँमा केन्द्रित गराउनेछौँ। यस सरकारले देशभित्र भएका सम्पूर्ण स्रोतहरूको कमान्ड गर्छ। देश बाहिरबाट प्राप्त गर्न सकिने स्रोत र साधनलाई आकर्षित गर्छ। यस सरकारले सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, कृषि तथा वन उद्योग र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकका रूपमा विकास गर्नेछ। उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउनेछौँ। यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भनेर सुनाउन आतुर छ। यसका लागि हामी मुख्यतः चारवटा काम गर्नेछौँ। पहिलो, क्षमता वृद्धि। नेतृत्वको हिसाबले मन्त्री परिषद र सम्पूर्ण मन्त्रालयको क्षमता वृद्धि गर्नु मेरो दायित्व हो। पुँजीगत खर्च गर्ने क्षमता बढाउनेछौँ। काम गर्ने र काम नगर्नेका बीचको फरक छुट्याउन सुरु गर्नेछौँ। हाम्रो सरकारले स्थिरता, विकास र सुशासनको भरपर्दो इकोसिस्टम तयार पार्नेछ।
संसदमा यसरी सपना बाँड्ने ओली र उनका मन्त्रीहरूले यो एक हप्तामा खासमा के गरे? अचम्म लाग्छ। देशको अवस्था एकातिर छ, हाम्रा प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू र मन्त्रीहरू गएको एक हप्ता विदेशी राजदूतहरूको बधाई लिनमै व्यस्त रहे। मन्त्रालयमा आफ्नो जिम्मेवारी र गर्नुपर्ने काम समेत राम्ररी नबुझ्दै उनीहरूलाई शक्ति राष्ट्रका राजदूतहरूसँग भेट गर्न किन यति हतार हुन्छ? दर्शकवृन्द नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। म दिलभूषण पाठक।
देश र जनताको नाममा शपथ लिन्छु कि पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु।
टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूसम्म विदेशी राजदूतहरूको एक्सेस, राजदूतलाई भेट्न मरिहत्ते गर्ने मन्त्रीहरूको प्रवृत्ति र खुइलिँदै गएको कूटनीतिक मर्यादाबारे चर्चा गर्नेछु। यो सँगै परराष्ट्र मन्त्रालयले बनाएको कूटनीतिक प्रोटोकल र विदेशमा रहेका नेपाली राजदूतहरूले त्यहाँका प्रधानमन्त्री र मन्त्रीहरूलाई भेट्न कति सहज, कति मुस्किल अनि निकै बलियो ओली सरकारका मन्त्रीहरूको पृष्ठभूमिबारे पनि केही जानकारी गराउनेछु। सत्य र निष्ठाको कसम खाँदै मन्त्री बनेकाहरूको उदण्डता र आचरण पनि आजको एक्सप्लेनरमा केलाउनेछु। आउनुहोस् सुरुमा चर्चा गरौँ प्रधानमन्त्री ओली र उनका मन्त्रीहरूलाई बधाई दिन राजदूतहरू बीच चलेको प्रतिस्पर्धाका बारेमा। नेपालमा रहेका विदेशी राजदूतहरू बुके लिएर यति छिटो प्रधानमन्त्री र मन्त्रीलाई भेट्न पुगिहाल्छन् कि त्यति बेलासम्म हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो जिम्मेवारी बुझ्न पनि भ्याएका हुँदैनन्। प्रधानमन्त्री र मन्त्रीहरूले पनि अन्य सबै कुरा थाँती राखेर राजदूतलाई भेटिहाल्छन्, बधाई थापिहाल्छन्। असार 31मा पदभार सम्हालेका प्रधानमन्त्री ओलीलाई सबैभन्दा पहिले चिनिया राजदूत छन सङले भेटे। उनले उपप्रधानमन्त्री विष्णु पौडेल र परराष्ट्र मन्त्री आर्जु राणालाई पनि भेटेर बधाई दिइसकेका छन्। अमेरिकी राजदूत डिनार थम्सनले पनि ओली र आर्जुलाई भेटिसके। भारतीय राजदूत नवीन श्रीवास्तव पनि के कम, श्रीवास्तवले दुवै उपप्रधानमन्त्री प्रकाश मानसिंह र विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु, गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कालाई भेटेर बधाई दिइसके। राजदूतहरूले बधाई दिने र मन्त्रीलाई बधाई थाप्ने काम अझै केही दिन चलिरहनेछ, किनभने मन्त्रीहरू बधाईका भोका छन्, राजदूतहरू पनि बधाईको बहानामा प्रभाव विस्तार गर्न चाहन्छन्। दर्शकवृन्द, बधाईको बहानामा राजदूतहरूले यसरी प्रधानमन्त्री र मन्त्रीलाई एक्लै भेट्दा के कुरा हुन्छ? सरकार आफैले बनाएको प्रोटोकलले के भन्छ? अनि विदेशमा रहेका नेपाली राजदूतहरूले के यस्तै अवसर पाउँछन्? अब यसबारे चर्चा गरौँ। बेडरुमसम्मै एक्सेस, परराष्ट्र बेखबर। नेपालमा विदेशी राजदूतहरूले प्रधानमन्त्री र मन्त्रीहरूसँग यति सहज रूपमा भेट पाउँछन् कि दुनियाँमा यस्तो कहीँ हुँदैन। कार्यालयमा मात्रै होइन, किचन र बेडरुमसम्मै एक्सेस पाउँछन् राजदूतले, घडी पनि हेर्नु पर्दैन। भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयलले 3 वर्षअघि मध्यरातमा बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई भेटेको घटनाले त सिङ्गो राजनीति नै तरङ्गित बन्यो। परराष्ट्र मन्त्रालयले बनाएको प्रोटोकल अनुसार प्रधानमन्त्री सहित तीनै तहका सरकारका प्रतिनिधिले विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग भेट्दा परराष्ट्रको स्वीकृति लिनुपर्छ र परराष्ट्रका प्रतिनिधिलाई सहभागी गराउनुपर्छ। तर यो कसैले फलो गर्दैनन्। नेपालमा यति सजिलो छ, तर विदेशमा रहेका हाम्रा नेपाली राजदूतहरूलाई चाहिँ त्यहाँका विभागीय मन्त्री समेत भेट्न धौधौ पर्छ। कतिसम्म भने कतिपय राजदूतले त कार्यकाल पुरा गरेर स्वदेश फर्कने बेलासम्म पनि त्यहाँका प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन्। दर्शकवृन्द, हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूलाई बधाई दिन अहिले भ्याइ न भ्याइ छ। सिंहदरबारदेखि निवाससम्म बधाई दिनेको भिडभाड छ। आफू सत्तामा पुगेकोमा नेता मक्ख छन्, आफ्ना नेता सत्तामा पुगेकामा कार्यकर्ता दङ्ग छन्। आखिर कस्ता नेता मन्त्री बनेका छन् त? उनीहरूको चरित्र र विगतको पृष्ठभूमिले के सङ्केत गर्छ? अब यसबारे संक्षेपमा चर्चा गरौँ। सबैभन्दा पहिले चर्चा गरौँ कति नयाँ मन्त्री कति पुराना। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्दा 12 जना पहिलो पटक क्याबिनेट मन्त्री बनेका छन्। काङ्ग्रेसले 10 जना मन्त्री बनाउँदा दोहोरिएर मन्त्री बनेका प्रकाशमान सिंह र रमेश लेखक मात्रै हुन्। काङ्ग्रेसबाट परराष्ट्र मन्त्री आर्जु राणा, वन मन्त्री ऐनबहादुर शाही, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, पर्यटन मन्त्री बद्री पाण्डे र कृषि मन्त्री रामनाथ अधिकारी पहिलो पटक मन्त्री बनेका हुन्। यसअघि राज्य मन्त्री र सहायक मन्त्री बनेका दीपक खड्का, तेजुलाल चौधरी र अजय चौरसियाले यसपालि क्याबिनेट मन्त्रीको अवसर पाएका छन्। यसअघि नै 8 पटक मन्त्री भइसकेका एमालेका विष्णु पौडेलको अर्थ मन्त्रालयमा यो पाँचौं पाइला हो। एमालेबाट रक्षा मन्त्री मनवीर राई, शिक्षा मन्त्री विद्या भट्टराई, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता पहिलो पटक मन्त्री बनेका हुन्। गण्डकीको मुख्यमन्त्री भइसकेका पृथ्वी सुब्बा गुरुङ फेरि सङ्घमा फर्किएका छन्। ओलीले अघिल्लो सरकारका 4 जनालाई यसपालि पनि मन्त्री बनाएका छन्। पूर्ववर्ती पुष्पकमल दाहाल सरकारका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र उद्योग मन्त्री दामोदर भण्डारीले अघिल्लो जिम्मेवारी सहित ओली सरकारमा जम्प गरेका छन्। जसपाका प्रदीप यादव खानेपानी र नवलकिशोर शाह महिला बालबालिका मन्त्री बनेका छन्। सरकारमा सहभागी 4 दलमध्ये अर्को एउटा हो लोसपा र लोसपाबाट श्रम मन्त्री बनेका छन् उनै शरद सिंह भण्डारी। भण्डारी तिनै व्यक्ति हुन् जो पञ्चायतकालदेखि गणतन्त्र कालसम्म निरन्तर मन्त्री बनिरहेका छन्। 2043 सालमा सहायक मन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका भण्डारीले त्यस यता सहायक, राज्य र क्याबिनेट मन्त्री गरी 20 पटक झन्डा हल्लाइसकेका छन्। 2048देखि हालसम्मका प्रधानमन्त्रीमध्ये गिरिजा प्रसाद कोइराला र लोकेन्द्र बहादुर चन्दले मात्रै उनलाई मन्त्री बनाएनन्। उनीमाथि यसअघि नै फ्री भिसा फ्री टिकटको प्रावधान हटाएर म्यानपावर व्यवसायीलाई पोस्न खोजेको आरोप लागेको थियो। मधेसी युवालाई सेनामा सामूहिक भर्ना नगरे तराई मधेस नेपालबाट टुक्रिने अभिव्यक्ति दिएपछि उनले 2068 साल असोजमा रक्षा मन्त्रीबाट राजीनामा दिनु परेको थियो। ओली मन्त्री परिषदमा आर्जु राणा र विद्या भट्टराई दुई महिला छन्। 22 सदस्यीय मन्त्री परिषदमा महिलाको यो सङ्ख्या जम्मा 9% मात्र हुन्छ, जबकि संविधानले नै राज्यका हरेक निकायमा महिलाको त्यो 30% सहभागिता सुनिश्चित गरेको छ। थोर भए पनि महिला परे, तर 14% जनसङ्ख्या रहेको दलित समुदायबाट यो मन्त्री परिषदमा प्रतिनिधित्व शून्य छ। काङ्ग्रेसबाट सहमहामन्त्री जीवन परियार र एमालेबाट सचिव छविलाल विश्वकर्माको नाम चर्चामा आए पनि ओली क्याबिनेटमा अटाएनन्। केही नेता सूचीमा अटाइसकेर अन्तिममा हटाइँदा कस्ता कस्तालाई प्राथमिकता दिइयो, अब यो चर्चा गरौँ। विवादित तर मन्त्री। त्यसो त सरकारको नेतृत्व गरिरहेका स्वयं ओलीलाई नै विभिन्न काण्डले पछ्याइरहेका छन्, जुन मैले अघिल्लो एपिसोडमा चर्चा गरिसकेँ। आज म उनका मन्त्रीहरू विगतमा के के विवादमा तानिएका थिए छोटकरीमा चर्चा गर्छु। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलमाथि बिचौलियासँग मिलेर ललिता निवासको जग्गा हडपेको आरोप छ। उनी अर्थतन्त्रका जानकार होइनन्, उनकै कारण विगतमा अर्थतन्त्रले बाटो बिराएको आरोप पनि छ। काङ्ग्रेस सत्तामा हुँदा प्रकाशमान सिंह बिरलै छुट्छन्। आफूले पाएको प्रधानमन्त्री पद समेत नलिएका सर्वोच्च नेता गणेशमान सिंहका छोरा प्रकाशमान भने पार्टीले पाउने पहिलो अवसर आफैलाई नै माग्छन्, अवसरकै लागि गुट फेर्छन्। स्थानीय चुनावमा काठमाडौँको मेयरमा आफ्नै श्रीमती सृजना सिंहलाई टिकट दिलाए। भ्रष्टाचारका विभिन्न प्रकरणमा नाम आइरहने देउवा पत्नी आर्जुलाई ओलीले परराष्ट्र मन्त्री बनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुको नाम जोडिएको चर्चा चले पनि उनीमाथि अनुसन्धान भएको छैन र टिकापुर जग्गा प्रकरणमा पनि उहाँको नाम जोडिएको छ। ऊर्जा मन्त्री बनेका काङ्ग्रेसका दीपक खड्का जलविद्युत आयोजनाका लगानीकर्ता हुन्। मेन्चियाम र लाङटाङ भोटेकोशी आयोजनामा उनको लगानी छ। लैनचौर स्थित नेपाल स्काउटको बहुचर्चित भवन तथा 12 रोपनी जग्गा कब्जामा पनि उनी मुछिएका छन्। अघिल्लो पटक रासपा सभापति रवि लामिछाने गृहमन्त्री र राप्रपा नेता विक्रम पाण्डे सहरी विकास मन्त्री बन्दा स्वार्थको द्वन्द्व देखेको काङ्ग्रेसले खड्काको विषयमा भने देखेको नदेखी सुनेको नसुनिए झैँ गरेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले र रासोपासँग काँध मिलाएपछि संसदमा सबैभन्दा पहिले चर्को आवाज उठाउने नेता हुन् रमेश लेखक। सहकारी ठगी प्रकरणको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई बर्खास्त गर्न माग गर्दै काङ्ग्रेसले लामो समय संसद चल्न दिएन। पछि संसदीय छानबिन समिति बनेपछि मात्रै जेठ 15 गते काङ्ग्रेसले सदन खोल्यो। अन्तत दाहालसँगै रवि पनि सरकारबाट बाहिरिए र रविमाथिको छानबिनसँगै चर्चामा रहेको बहुचर्चित गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी प्रकरण, सुन तस्करी, वाइड बडी लगायतका प्रकरणको फाइल खोल्ने जिम्मा अब रमेश लेखकले निभाएका छन्। यति चर्चा गरेपछि अब को कसरी मन्त्री बन्छन्, मन्त्री बन्ने योग्यता के के हो, सुविधा के पाउँछन् भन्ने पनि चर्चा गरौँ। संविधान अनुसार मन्त्री बन्न सङ्घीय संसदको सदस्य हुनुपर्छ। सांसद नै नभए पनि 6 महिनासम्मका लागि मन्त्री बन्न र बनाउन पाइन्छ। तर खासमा नेपालमा मन्त्री बन्न भने या त शीर्ष नेताको निकट हुनुपर्छ या शक्ति केन्द्रको। चर्चा, लोकप्रियता र क्षमताले मात्रै मन्त्री बन्न गाह्रो छ। अतिरिक्त योग्यता हो गुटको सिफारिस। अनुहार हेरेर को कसको मान्छे हुन् भन्ने प्रश्न चिनिन्छ नि, होइन? काङ्ग्रेसबाट मन्त्री बनेकाहरू हेरौँ न। प्रकाशमान सिंह, आर्जु देउबा, रमेश लेखक, अजय चौरसिया, दीपक खड्का, ऐनबहादुर शाही देउबाको आशीर्वादमा मन्त्री भएका हुन् भने प्रदीप पौडेल, बद्री पाण्डे, रामनाथ अधिकारी र तेजुलाल चौधरी शेखर गगन समूहबाट मन्त्री बने। एमालेमा त झन् ओली एक्लैले जसलाई चाह्यो उसैलाई जुनसुकै भूमिका दिन सक्छन्। अब्जेक्सन गर्ने कोही छैन। पार्टी नेताहरूको गुड लिस्टमा परेका केही नेता ओलीको सर्ट लिस्टमा परेनन्। बरु अन्तिम समयमा देवेन्द्र दाहाल, पृथ्वी सुब्बा गुरुङ लगायत क्याबिनेटमा अटाए। अनि मन्त्रालय सम्हाल्न न विषयगत ज्ञान चाहिन्छ न अनुभव। नेताहरू पटक पटक प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्री बन्न हानथाप गर्छन्। किन त? यसका केही खास कारणहरू छन्। पहिलो हो शक्ति। प्रधानमन्त्री पद त मुलुकको कार्यकारी नै भइहाल्यो। मन्त्री बन्दा पनि सरकारी संयन्त्रमा निरन्तर पहुँच हुन्छ भन्ने विश्वास छ।
प्रचलन पनि यस्तै छ। गाडी घोडा, सुरक्षाकर्मीको लस्कर, यसले पनि लोभ्याउँछ। विदेशी सहरको पनि अवसर उत्तिकै हुन्छ। दोस्रो हो प्रतिष्ठा। एकपटक मन्त्री भएपछि जीवनभर पूर्व मन्त्रीको सम्मान, जहाँ पनि मान सम्मान र प्रतिष्ठा। समाज पनि यस्तै छ, गुण र अवगुण हेर्दैन, पद मात्रै हेर्छ। सरकारले कानुन नै बनाएर उनीहरूको सेवा सुविधा तोकेको छ। उनीहरूले पाउने सेवा सुविधा एकपटक हेरौँ। प्रधानमन्त्री पद अनुसार नै सबैभन्दा बढी शक्ति, तलब र सुविधा प्रधानमन्त्रीलाई हुन्छ। प्रधानमन्त्रीको एक महिनाको तलब सुविधा मात्रै 94,280 छ। यो बाहेक स्वकीय सचिव, सल्लाहकार लगायत 34 कर्मचारी, सवारी साधन, पेट्रोल, मोबिल, बालुवाटारको आलिशान निवास प्रधानमन्त्रीलाई प्राप्त हुन्छ। उपप्रधानमन्त्रीको मासिक तलब र सुविधा 84,640 रुपियाँ हुन्छ भने आवास, गाडी, सुरक्षाकर्मी र 8 जना सहयोगी कर्मचारी पनि पाउँछन्। मन्त्रीले हरेक महिना 79,230 रुपियाँ तलब सुविधा पाउँछन् भने उनलाई पनि गाडी, सुरक्षाकर्मी तथा 7 जना कर्मचारी सहित आवासको सुविधा हुन्छ। उपप्रधानमन्त्री र मन्त्रीहरूका लागि पुल्चोकको मन्त्री क्वार्टर साँगुरो र पुरानो भएपछि सरकारले अरबौं खर्चेर भैँसेपाटीमा सुविधा सम्पन्न आवास बनाएको छ। राज्यबाट यति धेरै सेवा सुविधा पाउँदा पनि धेरै कमाउन कतिपय मन्त्रीहरूले अनैतिक बाटो रोज्छन्। कतिपय पूर्व मन्त्रीहरू त भ्रष्टाचार मुद्दामा समेत तानिएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले देखिने गरी जति सुविधा पाउँछन् त्योभन्दा बढी फाइदा टेबल मुनिबाट लिन्छन्। त्यसैका लागि सरकार फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्। पछिल्लो 1.5 वर्षमा सङ्घमा 3 पटक गठबन्धन फेरिँदा ठुला 3 दलका मात्रै होइन, राप्रपा, रासोपा र जसपाले समेत उपप्रधानमन्त्रीको अवसर पाए, त्यो पनि दोहोऱ्याएर। एकीकृत समाजवादी, जनमत र नागरिक उन्मुक्तिका नेताले पनि सत्ताको स्वाद चाखे। सङ्घमा जस्तै छ प्रदेशमा पनि। प्रदेश सरकार त मुख्यमन्त्री र मन्त्रीहरू उत्पादन गर्ने कारखाना जस्तै बनेको छ। अहिले फेरि मुख्यमन्त्री र मन्त्रीहरू फेर्ने कसरत सुरु भएको छ र तपाईँ हामीले चाँडै दर्जनौँ नयाँ मन्त्री प्रदेशमा पाउँदैछौँ। दर्शकवृन्द, नेपालको संविधानको धारा 82 मा मन्त्रीहरूको काम, कर्तव्य र अधिकार कार्य सञ्चालन नियमावली अनुसार हुने उल्लेख छ। सोही अनुसार सरकारले नियमावली पनि बनाएको छ। नियमावलीमा प्रधानमन्त्री सहित उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री र सचिवहरूको क्षेत्र अधिकार समेत तय गरिएको छ। यति मात्रै होइन, उनीहरूले शपथ नलिई पदभार ग्रहण गर्नै पाउँदैनन्। उनीहरूले के भनेर शपथ लिन्छन् त? यो पनि एकपटक हेरौँ। पद तथा गोपनीयताको शपथ पत्रमा भनिएको छ,
म
म पुष्परत्न
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
यस्तो बेहोराको शपथ पत्रमा सहीछाप गर्ने मन्त्रीहरूले साँच्चीकै यसको पालना गर्छन् त? उनीहरूको आचरण, नैतिकता र निष्ठा यही अनुसार देखिन्छ त? दुःखसाथ भन्नुपर्छ, देखिँदैन। हाम्रा मन्त्रीहरूमा नैतिकता त भेट्टाउनै मुस्किल हुन्छ। अधिकारको दुरुपयोगमा प्रतिस्पर्धा नै गर्छन्। सबैभन्दा बढी त आर्थिक र नैतिक आचरणमा कमजोर देखिन्छन्। केही दृष्टान्त हेरौँ। बहुदल पछिका निकै शक्तिशाली मन्त्री थिए चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का र जयप्रकाश प्रसाद गुप्ता। यी तिनैजना पछि भ्रष्टाचारी ठहरिए। गोविन्दराज जोशीको मुद्दा सर्वोच्चमा विचाराधीन छ। यी अलिक पुराना भए। गणतन्त्रपछि पनि मन्त्री बनेका विजय कुमार गच्छदारको मुद्दा विचाराधीन नै छ। ललितपुरका स्थानीय विकास अधिकारीलाई शौचालयमा थुन्ने मातृका यादवलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बर्खास्त नै गर्नु पर्यो। मर्यादा भुलेर उदण्डता प्रदर्शन गर्ने मन्त्रीहरूको सूची पनि लामो छ। तत्कालीन राज्यमन्त्री करिमा बेगमले पर्साका प्रमुख जिल्ला अधिकारी सिडिओलाई थप्पड हानिन्। जीवनराम श्रेष्ठ मन्त्री भएकै बेला भिसा सेन्टरमा सुरक्षा गार्डमाथि जाई लागे। प्रेम आलेले नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई अश्लील शब्दले गाली गरे। जनमत पार्टीबाट खानेपानी मन्त्री बनेका अब्दुल खान च्याटमा अश्लील हरकत गरेको विवादमा तानिए। देउबा सरकारका अर्थमन्त्री एवं माओवादी नेता जनार्दन शर्माले बजेटमा करको दर हेरफेर गरेको विवादमा तानिएपछि मन्त्रालयको सीसीटीभी फुटेज नै गायब भयो। एमालेका चर्चित नेता हुन् गोकुल बास्कोटा, तर उनले नै सेक्युरिटी प्रेस प्रकरणमा 70 करोड बार्गेनिङ गरेको अडियो टेप सार्वजनिक भयो। पटक पटक मन्त्री बनेका माओवादी नेता कृष्णबहादुर महरामाथि त यौन दुर्व्यवहारको मुद्दा नै चल्यो। सत्य, निष्ठा र संविधान पालनाको शपथ लिएर पदमा बस्ने तर मर्यादा, अधिकार र आचरणको हेक्का नै नगर्ने क्रम कहिलेसम्म दोहोरिने हो, जनताको अथवा जनजनको प्रश्न हो यो। दर्शकवृन्द, आशा जाग्नुपर्ने बेलामा निराशाको कुरा अलिक बढी भयो कि? मैले त देखेको कुरा भनिदिएको मात्र हुँ। तर म यो पनि भन्छु कि यो शक्तिशाली सरकार हो र यसबाट आशा गर्ने ठाउँ पनि प्रशस्तै छन्। सरकारमा सहभागी केही मन्त्रीहरू आशलाग्दा पनि छन्। मन्त्री परिषदमा पहिलो पटक मन्त्री भएकाहरूको सङ्ख्या विगतका तुलनामा बढी हुँदा आश गर्ने ठाउँ पनि छ। अर्थमन्त्री लचिलो भएको भन्दै उद्योगी व्यवसायी उत्साहित छन्। सेयर बजारमा त्यसको छनक देखिएको छ। धेरै बजेट चलाउने भौतिक पूर्वाधार मन्त्री दाहाल नयाँ छन्। निर्माण क्षेत्र उनीप्रति आशावादी देखिएको छ। पहिलो पटक नै मन्त्री भएका काङ्ग्रेसका प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालय सम्हालेका छन्। 9 महिना स्वास्थ्य मन्त्री हुँदा सुधारको थालनी गरेका गगन थापाका उत्तराधिकारीका रूपमा चिनिन्छन् प्रदीप। काङ्ग्रेसकै अर्का युवा नेता बद्री पाण्डेले पर्यटन मन्त्रालयको नेतृत्व सम्हाल्दै 3 महिनाभित्रै पर्यटन नीति बनाउने घोषणा गरिसकेका छन्। शिक्षा मन्त्रालयको नेतृत्व लिएकी विद्या भट्टराई त्रिभुवन विश्वविद्यालयकै पूर्व उपप्राध्यापक हुन्। उनीबाट शिक्षा क्षेत्रमा समस्या समाधान हुने अपेक्षा छ। गृहमन्त्री रमेश लेखक पनि आशा गरिएकै मन्त्रीमा गनिन्छन्। विगतमा तुच्छ र क्षुद्र प्रहार गरेका विपक्षीलाई चिडियाउने प्रधानमन्त्री ओली स्वयं अहिले संयमित देखिन्छन्। राजनीतिक स्थायित्व, संविधान संशोधन, अर्थतन्त्र सुधार, नागरिकलाई सेवा प्रवाह, रोजगारी सृजना जस्ता गहन जिम्मेवारी बोकेको सरकारलाई असफल हुने छुट छैन। त्यसका लागि सुरुवाती दिनबाटै सरकारले सही दिशा समात्नै पर्छ। दर्शकवृन्द, टफ टक एक्सप्लेनरमा तपाईँलाई देख्न, सुन्न र थाहा पाउन मन लागेको विषय छ भने कमेन्टमा लेखिदिनुहोला। तपाईँले सुझाएको विषयमा सोधखोज गरेर प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम हेरिदिनुभयो, कमेन्ट लेख्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।